छालाका धेरै खालका समस्याहरू हुन्छन्, विभिन्न खालका छालाका रोगहरू हुन्छन् र यस्ता विभिन्न खालका छालाका रोगहरूमा विभिन्न खालका मलमहरू डाक्टरहरूद्वारा प्रिस्क्राइब गर्नुहुन्छ र हजुरहरूले पनि धेरै किसिमका मलमहरू मेडिकलहरूबाट छालाका विभिन्न समस्या हुँदाखेरि लगाउनुहुन्छ। विशेष गरेर आज मैले फङ्गस इन्फेक्सन जुन ढुच्ची छ, एउटा दाज भन्ने बुझ्नुहुन्छ हजुरहरूले, यही दाजमा एउटा अहिले नेपाली मार्केटमा नयाँ रहेको एउटा मलमको बारेमा विस्तृतमा छलफल गर्छु। मिसन देवकोटा, निपुण जनरल स्वास्थ्य टिप्स। म पोखरामा यही कम्युनिटी फार्मेसीमा औषधि दिने कार्यमा कार्यरत छु। यसरी औषधिहरू धेरै किसिमका छन् मार्केटमा छन्, लुलिकोनाजोल, सेट्राकोनाजोल, केटेकोनाजोल, त्यसपछि कोट्रिमोक्साजोल, कोट्रिमाजोल, त्यसै गरी माइकोनाजोल। तर पनि आज मैले हजुरहरूसित एमिरोल फाइन भन्ने औषधि जुन नयाँ एउटा मार्केटमा उपलब्ध रहेको छ, यही मलमको बारेमा हजुरहरूसँग छलफल गर्छु। नेपाली एउटा प्राइम कम्पनीद्वारा उत्पादित एमोरोल भन्ने एउटा मलम छ, जुन मलमले कसरी काम गर्छ, यसका चाहिँ फाइदाहरू के छन्, बेफाइदाहरू के छन्, हजुरहरूले लगाइरहनु भएको लुलिकोनाजोल, केटोकोनाजोल, म्युकोनाजोल लगायतका अब भनौँ न अरू पनि जस्तो कि कोट्रिमाजोल लगायतका मलम र यसमा के भिन्नता छ भन्ने विषयमा पनि छलफल गर्छु। विशेष गरेर यो एमिरोलफिन भन्ने मलमले विभिन्न खालका दाजका समस्याहरू जस्तो कि पैसे दाज भन्नुहुन्छ नि हजुरहरूले, पैसा जस्तो भएर आउने दाजहरू, काँचहरूमा आउने दाजहरू, त्यसमा पनि यसले काम गर्छ। विभिन्न खालका एलर्जीहरूमा पनि काम गर्छ, जस्तो रातो हुने, चिलाउने, होइन, डाब्रा डाब्रा बस्ने, यस्ता खालका एलर्जीहरूमा पनि यो दिनु मिल्छ। तर यो एकदमै इफेक्टिभ भनेको नङको जुन फङ्गस छ त्यसमा यो इफेक्टिभ छ। जस्तो कि अब नङको रङ चेन्ज हुन्छ नि त, कतिपयको नङको रङ चाहिँ सेतो अथवा हल्का रातो हुनेमा त्यो चेन्ज भएर पहेँलो हुने, कलर हरियो हुन जान सक्छ। यस्तो खालको समस्या, नङ बाक्लो हुने अनि नङ फुट्ने, चर्किने, चिरिने र हल्का छेउछेउमा पाक्ने, कुहिने, इन्फेक्सन हुने, यस्तो खालको नङको समस्याहरूमा यो एकदमै एमोरोल भन्ने जुन मलम रहेको छ अथवा एमिरोलफिन भन्ने मलम रहेको छ, यो धेरै नै इफेक्टिभ छ है। तर हुन त यसले दाजहरूमा, फङ्गसहरूमा पनि काम गर्छ, फङ्गल इन्फेक्सनहरूमा पनि काम गर्छ, तर नङको इन्फेक्सनमा यो एकदमै राम्रो छ। यसले कसरी काम गर्छ भन्दाखेरि यसले जुन फङ्गस छ, फङ्गसको जुन सेल मेम्ब्रेन छ, त्यो सेल मेम्ब्रेनमा रहने तत्त्व रहेको छ, जुन इरेस्ट्रोल भन्ने तत्त्वलाई यसले ब्लक गर्छ हो, यसको जुन बढावा हुने हो यो फङ्गसको, त्यो फङ्गसलाई यसले रोक्ने गर्छ। जस यसले फङ्गसलाई वृद्धि विकास हुन दिन्न, फङ्गसलाई हाम्रो शरीरमा फैलिन दिन्न, त्यसले गर्दाखेरि यसले फङ्गसहरू मारेर नङको यो समस्या समाधान गर्छ। यो एमिरोलफिन भन्ने कति पटकसम्म युज गर्नुपर्ने हुन्छ? विशेष गरेर अब सामान्य दाजहरूमा यताउति हजुरहरूले यो 4-5 दिनदेखि लिएर 1 महिनासम्म मात्रै पनि लाउँदा हुन्छ। तर अब नङको इन्फेक्सनमा यो विशेष गरेर 6 महिनादेखि 1 वर्षसम्म डाक्टरहरूद्वारा लेख्नुहुन्छ। कहिलेकाहीँ यो नङको रोग यसले मात्रै ठिक भएन भने खाने औषधिहरू फ्लुकोनाजोल अथवा केटोकोनाजोल खाने औषधिहरू अथवा इट्रोकोनाजोल यस्ता खाने औषधिहरू सँगसँगै यो औषधिलाई पनि चलाउने गर्नुहुन्छ। र अब यो औषधि लगाइसकेपछि के त्यस्ता साइड इफेक्टहरू हुन सक्छन् भनेर जान्दाखेरि हरेक एलर्जीका दबाईहरू लाउँदाखेरि अरू उल्टै एलर्जी हुने, लगाएको ठाउँ रातो भएर सुन्निएर आउने, पोल्ने, त्यहाँ घोच्ने, दुख्ने हुनसक्छ। यस्तो खालको कन्डिसन भयो भने हजुरहरूले यो मलम रोकेर आफ्नो डक्टरलाई सम्पर्क गर्नुपर्ने हुन्छ। अब त्यति भन्दा पनि माथि गएर यदि यो मलम लगाइसकेपछि हजुरहरूलाई एकदम रिङ्गाउने, चक्कर लाउने, कहिलेकाहीँ सास फेर्न गाह्रो हुने, यस्ता खालका समस्याहरू रियरली एकदम कहिलेकाहीँ हुनसक्छ। त्यस्तो खालको समस्या भयो भने हजुरहरूले चाहिँ आफ्नो डक्टरलाई देखाउनुपर्छ। अब कसले नलाउने भन्दाखेरि यही एमिरोल फाइनको जुन एलर्जी भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले नलाउनु होला। र अब जस्तो प्रेग्नेन्ट वुमेनहरू हुनुहुन्छ भने उहाँहरूले पनि आफ्नो डक्टरको सल्लाह बगैर यो औषधि नलाउनु होला। एउटा नयाँ औषधि छ जो अब हजुरहरूले आस्ते आस्ते यो इमिरोल्फिन क्रिम जुन छ, यो इमिरोल्फिन क्रिम लुलिकोनाजोल, यो इमिरोल्फिन क्रिम लुलिकोनाजोलहरू, केटोकोनाजोलहरू, कोट्रिमाजोलहरू, म्युकोनाजोलहरू दाजमा बढी इफेक्टिभ छ भने यो नङको इन्फेक्सनमा यो बढी इन्फेक्सन, नङको इन्फेक्सनमा, नङको फङ्गल इन्फेक्सनमा यो बढी इफेक्टिभ छ। यदि नङका इन्फेक्सनहरू भएको छ भने यसलाई युज गर्नुहोला। दाजमा पनि यो युज गर्न सक्नुहुन्छ। आफ्नो डक्टरको सल्लाहमा लगाउनुहोला, यत्तिकै नलगाउनुहोला, किन भन्दा लामो समयसम्म प्रयोग गरेपछि मात्रै यसले रिजल्ट देखिने गर्छ। आज मैले यो एमिरोल्फिन अथवा एमोरोल भन्ने जुन मलम छ, यो एमोरोल मलमको बारेमा डिटेल्समा एउटा भिडियो बनाएँ। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।